हाम्रो महान तथा जनप्रिय पार्टी नेपाल कम्युनिस्ट पार्टी कास्कीद्वारा आयोजित बढ्दो महङ्गी र भ्रष्टाचारको विषयमा आयोजना गरिएको जनप्रदर्शन कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो नेपाल कम्युनिस्ट पार्टी कास्की जिल्लाका नेतृत्वगण, हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा पार्टीका कार्यकर्ता, शुभेच्छुक, शुभचिन्तक, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू र हामीलाई वरिपरिबाट हेरिरहनुभएका पृथ्वी चोकका व्यवसायीहरू, आदरणीय जनसमुदायहरू, हामी यति बेला यो कोरोना महामारी चल्दै गर्दाखेरि आज सडकमा आउनको निमित्त बाध्य भएका छौँ।
यता आउनु यता।
उखुको भाउ नपाएर किसान आत्महत्या गर्ने देशमा आज चिनीको मूल्य 100 भन्दा माथि पुग्न लागेको छ।
तलबाट खिच्नुहोस् क्या, फोटो खिच्नुलाई।
खाने तेल, पेट्रोलियम पदार्थ लगायत जनताको दैनिक उपभोग्य सामानहरूको मूल्य वृद्धि यति चरम ढङ्गबाट गरिएको छ। आज सामान्यभन्दा सामान्य पीठका जनताले दैनिक उपभोग्य सामानहरू खरिद गरेर प्रयोग गर्न नसक्ने स्थिति बनेको छ। एकाध मुठीभर दलालहरूले र यो सत्ता सञ्चालन गर्ने दलालहरू र एकाध अर्थव्यवस्थामा हाबी भएका माफियाहरूले कृत्रिम अभाव सिर्जना गर्ने र नेपाली जनताको रगत पसिना चुस्नको लागि एउटा खालको कृत्रिम अभाव सिर्जना गर्दै मूल्य वृद्धि गर्ने जो काम भइरहेको छ, यसको नेपाल कम्युनिस्ट पार्टी सडकबाट त्यसैभरिबाट विरोध गर्दछ, भर्त्सना गर्दछ। आदरणीय जनसमुदायहरू, हामीले विगतदेखि यो व्यवस्था दलाल संसदीय व्यवस्था रहेसम्म जनताको आधारभूत भन्दा आधारभूत समस्याहरूको समाधान हुन सक्दैन। जनताका स्वास्थ्यका कुरा छन्, जनताका शिक्षाका कुरा छन्, जनताका दैनिक जीवन र व्यवहारका कुरा छन्, राष्ट्रियताको कुरा छ, भाषा, धर्म, संस्कृति, कला, साहित्यको कुरा छ। यी यावत विषयहरूको यो व्यवस्थाले कत्लेआम गर्दैछ, नेपाल राष्ट्रको कत्लेआम गर्दैछ। अमेरिकन साम्राज्यवादलाई देश बुझाउनको निमित्त तछाड मछाड घरि केपी ओली सत्तामा आउने, घरि शेरबहादुर देउवा सत्तामा आउने, एकपछि अर्को क्रमबद्ध सत्तामा जाने देश अन्तर्राष्ट्रिय माफियाहरूलाई, साम्राज्यवादीहरूलाई देश सुम्पिनको निमित्त को असल भनेर यहाँ एउटा तछाड मछाड हुँदैछ। यही अवस्थामा हामीले सडकबाट भन्दैछौँ, यदि राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने हो भने, यदि यो देशको रक्षा गर्ने हो भने, किसान, मजदुर, श्रमजीवी वर्गको दैनिक उपभोग्य सामान, जनजीविकाका सवालहरूको यदि हल गर्ने हो भने यो राज्य व्यवस्थाले हल गर्न सक्दैन। हामीले नयाँ राज्य व्यवस्थाको बहस गर्नुपर्छ। वैज्ञानिक समाजवादी राज्य व्यवस्थाको स्थापनार्थ हामीले सङ्घर्ष गर्नुपर्छ भनेका छौँ। हामीले अहिले त्यसै गरिबाट भनेका छौँ, यदि साँच्चै यो देशमा निर्वाचन गर्ने हो भने, यदि साँच्चै यो देशमा चुनाव गर्ने हो भने, जनताको मतद्वारा शासन व्यवस्थाको निर्माण गर्ने हो भने दलाल संसदीय व्यवस्थाको विकल्पमा वैज्ञानिक समाजवादी राज्य व्यवस्था छानिनुपर्छ। जनताको मतद्वारा हामीले जनमत संग्रह गरौँ भनेका छौँ। हाम्रो पार्टीले जनमत संग्रहको आह्वान गरेको छ। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हामीलाई आशा छ तपाईँहरूले साथ दिनुहुनेछ। हामी यो सडकबाट आह्वान गर्दैछौँ। स्वास्थ्य माफिया, शैक्षिक माफिया, भूमाफिया, जलस्रोत माफिया र तमाम माफियाहरूले जकडेको अर्थव्यवस्थालाई वैज्ञानिक समाजवादी अर्थव्यवस्थासँग जोड्नको निमित्त, उत्पादन प्रणाली र वितरण प्रणालीलाई समान बनाउनको निमित्त, सबै वर्ग, क्षेत्र, लिङ्ग र सबै भेगका जनताहरूको समान प्रतिनिधित्व राज्य व्यवस्थामा गर्नको निमित्त हामीले वैज्ञानिक समाजवादको निमित्त जनमत संग्रह गरौँ भनेका छौँ। सबभन्दा गर्दा हामीसँग वक्ताहरू हुनुहुन्छ। म धेरै भूमिका नबाँधिकन हाम्रो वक्ताहरूलाई यहाँ आह्वान गर्न चाहन्छु। हाम्रो अखिल नेपाल क्रान्तिकारी महिला संगठनको केन्द्रीय सदस्य सोममाया विकलाई म मञ्चमा आइदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित।